बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि भनेर भनियो। अब यसलाई यो संस्कृति भाषा हो, यसलाई पालीमा पनि छ, संस्कृतिमा पनि छ, यसलाई अङ्ग्रेजीमा पनि छ, नेपालीमा पनि छ र हाम्रो लामाको छेउको भाषामा पनि छ। लामाको धर्मशास्त्रमा यसलाई कसरी पढ्छ त लामा गुरुहरूले भन्दाखेरि बुद्धं शरणं गच्छामि भनेको चाहिँ यसको नेपालीमा के भन्छ त भन्दा चाहिँ बुद्धं भनेको चाहिँ बुद्धलाई भनेको बुद्धम, म बुद्धम शरणम, म बुद्धको शरणमा, गच्छामि भनेको चाहिँ म भगवान बुद्धको म शरणमा जान्छु भनेको यसको अर्थ। अहिले हामीले दुई हात वन्दना गरेर तपाईँको हृदयको सामु राखेर दुई हातले के वन्दना गरेको त? प्रथम वन्दना भन्दाखेरि बुद्धं शरणं गच्छामि भनेको चाहिँ म भगवान बुद्धको शरणमा जान्छु र उहाँलाई म वन्दना गर्छु भनेको। बुद्धं शरणं गच्छामि भनेको संस्कृतिमा म उहाँको शरणमा जान्छु भनेको। अनि दोस्रोमा फेरि के भन्यो त? धर्मं शरणं गच्छामि, धम्मं शरणं गच्छामि भन्छ। त्यो धर्म चाहिँ के हो त भन्दा चाहिँ भगवान बुद्धद्वारा प्रतिपादन गर्नुभएको, उहाँले जुन तपाईँ हाम्रो मुक्तिको लागि प्रतिपादन गर्नुभएको जुन सद्धर्म छ, त्यो धर्म मात्रै नभएर सद्धर्म। धर्म संसारमा धेरै किसिमको धर्महरू छ र विशेष गरेर त्यो धर्ममध्येमा पनि त्यो धर्म कस्तो हुनुपर्छ त भन्दाखेरि भगवान बुद्धकै उहाँकै वचनलाई त्यसमा हामीले सापटी माग्यो भने त्यो धर्मलाई अझ पनि भगवान बुद्धले त्यसलाई शुद्धिकरण कसरी गर्नुभएको छ भन्दा धर्मलाई अझै सद्धर्म भन्छ। धर्म धेरै प्रकारको छ हाम्रो समुदायमा। कोही कोही समुदायमा, हाम्रै तामाङ समुदायमा बाख्रा काटेर पितृलाई पूजा गर्नु पनि धर्मै हो भनेर हामी पुजिरहेको छौँ। हामी कुखुरा बाले काटेर पितृलाई पूजा गर्दा पनि धर्मै हो भनिरहेछ। तर निर्दयी प्राणीको हत्या गरेर कुनै देवी देउरालीलाई पुजेर त्यो धर्म चाहिँ साँच्चीकै हुन सक्दैन। त्यस कारणले यो धर्म भए पनि तर यो सद्धर्म चाहिँ होइन भन्नुहुन्छ बौद्ध दर्शनले। त्यस कारणले सद्धर्म भनेको, त्यस कारणले म यस्तो धर्मको शरणमा जान्छु, म सद्धर्म भनेको सत्य, वास्तविक जे छ, संसारको वास्तविक जे छ त्यो धर्म भनेको। त्यस कारणले त्यो जीवन र जगतको यथार्थलाई, सत्यतालाई दर्शन दिने त्यो सद्धर्म छ भने म त्यो बुद्धले देखाउनु भएको त्यो सत्मार्ग सद्धर्मको पनि म शरणमा जान्छु भनेको दोस्रो नम्बरमा सद्धर्म। त्यस कारणले दोस्रो पटकमा पनि हामी के गर्यो त? धम्मं शरणं गच्छामि, म भगवान बुद्धले 2500 वर्ष अगाडि यो मानव जगतलाई मुक्तिको मार्गमा पुर्याउनको निमित्त सद्धर्मको जुन चाहिँ बाटो देखाइराख्नु भएको थियो, म त्यो धर्मको पनि शरणमा जान्छु भनेको दोस्रो नम्बरमा। त्यही कारणले धर्मं शरणं गच्छामि भनेको, धर्मं भनेको धर्म, के धर्म? भगवान बुद्धले 2500 वर्ष अगाडि जुन प्रतिपादन गर्नुभएको जुन बौद्ध दर्शन छ, त्यो सद्धर्म छ, त्यो सद्धर्मको पनि म शरणमा जान्छु भनेको दोस्रोमा धर्मं शरणं गच्छामि। अनि फेरि तेस्रो पटक पनि हामीले केलाई शरणमा गए त भन्दा चाहिँ सङ्घं शरणं गच्छामि भन्यो। सङ्घ भनेको के हो त भन्दा कम्युनिटी भनेको, युनिटी, समूह, सङ्घ भनेको। अब यो कस्तो सङ्घ हो त भन्दा चाहिँ बुद्धको धर्मलाई अनुकरण गर्ने, बुद्धको धर्मलाई अनुसरण गर्ने, जुन सङ्घको सङ्गत गर्दा तपाईँको मुक्ति हुने त्यस्तो सङ्गत भनेकै फेरि यहाँ कुनै पनि झगडा गर्ने, युद्ध गर्ने, लडाइँ गर्ने, नराम्रो अनैतिक कार्य सम्बन्ध राख्ने त्यस्तोको सङ्गत भनेको होइन। यो सङ्घ कस्तो सङ्घ हो त भन्दा चाहिँ तपाईँलाई जीवनको दुःखबाट, सारा दुःखबाट मुक्तिको मार्गमा पुर्याउन सक्ने सङ्घ भनेको यो सङ्घ। सङ्घ भनेको कम्युनिटी हो। यो कस्तो सङ्घ हो त भन्दा चाहिँ जसले बुद्धको सत्मार्गसम्म पुर्याउनको लागि तपाईँलाई साथ दिन्छ नि, हो त्यसलाई सङ्घ भनेको अहिले यो बौद्ध धर्म। त्यस कारणले म अझै पनि 3 पटकसम्म म सङ्घम शरणम गच्छामि, म त्यो सङ्घको सङ्गतमा म चाहिँ उहाँको यो सङ्घको पनि शरणमा जान्छु भनेर हामीले 3 पटकसम्म हामीले त्रिवन्दना भन्छ यसलाई है। र यसलाई अब संस्कृतिमा नेपालीमा संक्षिप्तमा त्रिरत्न वन्दना भन्छ। त्रिरत्न वन्दना धेरै यसको व्याख्या छ, तर यसलाई संक्षिप्त भन्दा चाहिँ यसलाई त्रिरत्न वन्दन भन्छ। तपाईँ हामी बुद्धिस्ट भइसकेपछि तपाईँले त्रिरत्न वन्दना चाहिँ कमसेकम तपाईँले अरू शास्त्र धर्म इत्यादि ठुल्ठुलो दर्शनको शब्दहरू तपाईँले नजाने पनि कमसेकम यति चाहिँ तपाईँले बिहान बेलुका वन्दना गर्न जानुभयो भने अनि चाहिँ तपाईँ बुद्धिस्ट हो भन्ने चाहिँ अर्थपूर्ण हुन्छ। होइन भने हामी चाहिँ काम कुरो एकतिर कुम्लो बोकेर ठिमीतिर भन्ने नेपाली उखान जस्तो बुद्धिस्ट चाहिँ बुद्धिस्ट भनेको छ। तर तपाईँ बुद्धिस्ट भइसकेपछि, तपाईँ बौद्ध मार्गी भइसकेपछि तपाईँले बिहान बेलुका बुद्धको अगाडि वन्दना गर्ने स्तुति पाठ चाहिँ के हो त भन्दाखेरि के हो के हो थाहा छैन नि, होइन? त्यस कारणले हामी यो आन्दोलनमा पनि हामी बुद्धिस्ट भइरहेको छ। त्यस कारणले अन्धधुन्धमा हामी लाग्नु हुँदैन भन्छ। त्यस कारणले भगवान् बुद्धले बुझेर मात्रै त्यसलाई अनुसरण गर्नु, त्यो बुझेर गरेको र नबुझेर यत्तिकै तपाईँ अन्धभक्त भएर लिएको कुरा चाहिँ त्यो कुनै बेला तपाईँलाई त्यसले तपाईँलाई फाइदा होइन बेफाइदा पनि पुर्याउन सक्छ। त्यस कारणले तपाईँले बुझेर लिँदा चाहिँ त्यसको एकदम वैज्ञानिकता हुन्छ, त्यसको अर्थपूर्ण राख्छ भन्छ है। त्यस कारणले हामीले 3 पटकसम्म यसलाई वन्दना गर्यौँ। अब लामाको छेउमा यसलाई कसरी भनेको छ त भन्दा चाहिँ बुद्धम शरणम गच्छामि भनेको चाहिँ लामा गुरुहरूको धर्मशास्त्रमा साङ्गेला क्याप्सुम छो भन्छ यसलाई है। बुद्ध भनेको हाम्रो लामाको छोएको भाषाबाट के भन्छ त साङ्गे भन्छ। साङ्गे भनेको बुद्ध भनेको, साङ्गेला क्याप्सुम छ्यो भनेको चाहिँ म भगवान बुद्धको क्याप्सुम छे भनेको म उहाँलाई ढोक वन्दन गर्छु, शरणमा जान्छु भनेको। त्यस कारणले अघि नेपालीमा संस्कृतिमा चाहिँ बुद्धम शरणम गच्छामि भन्नु र लामाको छोइमा चाहिँ साङ्गेला क्याप्सुम छ्यो भनेको चाहिँ यहाँ अर्थमा कुनै भिन्नता छैन, यहाँ शब्दमा मात्रै फरक हो। एउटा लामाको छोइको भाषाबाट साङ्गेला क्याप्सुम छ्यो भनेको भने नेपालीमा चाहिँ यसलाई बुद्धम शरणम गच्छामि भनेको है। अर्थमा कुनै फरक छैन, सिर्फ शब्द मात्रै फरक। बुद्ध साङ्गेला क्याप्सुम छ्यो, बुद्धम शरणम गच्छामि साङ्गेला क्याप्सुम छ्यो भन्छ लामाले पढ्दाखेरि। धम्मम शरणम गच्छामिलाई के भन्छ त लामाको छोइमा क्षयला क्याप्सुम छ्यो भन्छ। क्षय भनेको धर्म, सद्धर्म, क्षयला वा क्षयला भन्छ नि, धर्म गर्नु, धर्म त्यही कारणले क्षयला क्याप्सुम छ्यो भन्छ धर्मम शरणम गच्छामिले। अनि अन्तिममा तेस्रोमा चाहिँ घेदुनला क्याप्सुम छ्यो भन्छ, त्यसलाई सङ्गम शरणम गच्छामि भनेको चाहिँ लामाको छेउमा चाहिँ घेदुनलाई क्याप्सुम छ्यो भनेको। मतलब यहाँ कुनै शब्दमा मात्रै फरक हो, एउटा लामाको छेउको भाषाबाट शब्दबाट भनेको भने एउटा नेपालीबाट। किन भन्दा चाहिँ अब हामीले लामाको छेउ भाषाबाट मात्रै भन्यो भने बुझ्न सक्दैन नि सर्वसाधारण, त्यस कारणले यसलाई चाहिँ नेपालीबाट पनि मैले अघि वन्दना गरेको कारण थियो। त्यही कारणले बुद्धम शरणम गच्छामि भनेको चाहिँ साङ्ग्यालाई क्याप्सुम छ्यो भनेको, धम्मम शरणम गच्छामि भनेको चाहिँ छेउलाई क्याप्सुम छ्यो भनेको, अनि सङ्गम शरणम गच्छामि भनेको चाहिँ घेदुनलाई क्याप्सुम छ्यो भन्छ। त्यही कारणले एउटा लामाको धर्मशास्त्रले बोलेको भाषा र एउटा हामी नेपाली संस्कृतिमा बोलेको भाषा हो। त्यस कारणले यहाँ भाषामा फरक रहे तापनि तर अर्थमा चाहिँ कुनै पनि फरक छैन। जस्तै कि अङ्ग्रेजीमा तिमी भन्नुलाई यु भनेको र तिमी भन्नु कुनै फरक छ त छैन नि, सिर्फ नेपाली र अङ्ग्रेजी मात्रै फरक, भाषा मात्रै फरक हो। तर यु भने पनि तिमी भने पनि त्यो एउटै हो, अर्थ चाहिँ एउटै। यु माने तिमी हो, तिमी माने यु नै हो। त्यस कारणले यस्तै हो। त्यही कारणले बुद्ध भन्नु र साङ्गे भन्नु एउटै हो, एउटा लामाको छेउ भाषाबाट भनेको र एउटा नेपाली भाषाबाट भनेको है। त्यस कारणले यसलाई के वन्दना भन्यो रे? त्रिरत्न वन्दना। यस, एकदम एक्ज्याक्टली। यसलाई यो याद राख्नुपर्छ। यो प्रवचनमा आएपछि यो खालि हामी चाहिँ भक्ति श्रद्धामा मात्रै लाग्नु हुँदैन, अलिकति त्यसलाई रिसर्चको हिसाबले पनि हामी हिँड्नुपर्छ।